बेलुन, बत्ती, माला त जन्मदिन। हजुर,
सुरुवातको दिन हो।
अहिले टिकट घर सहयोग गर्नुभएको छ भने आज टिकट सञ्चालन भएको पनि सजिएको छ भने फुल त छँदैछ।
काम गर्दा पनि सधैँभरि एकनास त हुँदैन होइन, कोही कोही बेला तनाव हुन्छ, कोही कोही बेला खुसियाली हुन्छ जिन्दगीमा पनि, कोही कोही बेला कस्तो पीडा हुन्छ घर परिवारमा पनि होइन, कोही बेला कस्तो खुसी भएको समय हुन्छ।
हो हो
त्यही हो सङ्घर्षशील जिन्दगी।
है। अब चाहिँ नमस्कार, धरान अनलाइन मिडिया हेरेर बस्नुहुने सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु र आज आइसकेको छु म एसटिएसआई रक गार्डनको प्रवेशद्वार र आज चाहिँ विशेष दिन रहेको छ र आज यहाँ सिँगार पटार होइन, बेलुन, बत्ती, माला त अलरेडी पुरानै हो भने अहिले बेलुन है यस्तो छ है। आज के रहेछ म भित्रै गएर यहाँ दाइ हुनुहुन्छ, उहाँहरूसँग कुराकानी गर्नेछु भने यहाँ घुम्नको लागि आउँदै हुनुहुन्छ। बच्चाको लाग्दैन, तपाईँहरूको मात्रै लाग्यो।
ए त्यहीसँग पो रहेछ त्यो त।
ल अहिले बच्चाहरूको चाहिँ टिकट लाग्दैन र अहिले चाहिँ वारिपारी एउटै भएको कारणले गर्दा प्रवेश शुल्क चाहिँ 35 रुपियाँ र यहाँ तिरे पनि भयो होइन, पारी एसटिभी रोज गार्डनमा तिरे पनि भयो, वारिपारी गर्न पाउनुहुनेछ। र यो सिँगार पटार के को लागि भनेर म जाँदैछु र आज चाहिँ यस्तो छ है धमाधम यता टेक्दै। नमस्कार दाइ, के हुँदैछ आज
नमस्कार। अलिअलि यसो बेलुन सजाइँदैछ।
है?
हजुर,
आज के छ स्पेसल दाइ?
आज खै मलाई त खासै थाहा छैन होइन, तर अब यसो जस्तो सुन्दाखेरि चाहिँ खसासो सुन्दाखेरि चाहिँ यहाँनिर उद्घाटन, यो पार्कको उद्घाटन भन्नुहुन्छ।
हजुर, ए है, के रहेछ यहाँ दाइलाई थाहा होला?
अनि हजुर, उहाँलाई चाहिँ सबै कुरा थाहा छ।
थाहा छ।
हजुर,
ल टेक्दैसँग म कुराकानी गर्दै अगाडि बढ्दैछु। अहिले चाहिँ टिकट काउन्टरलाई ढकमक्क होइन बेलुनले सजाउँदै हुनुहुन्छ, सिँगार पटारको काम। ल नमस्कार दाजु,
ए नमस्ते, धेरै पछि पो देख्यो त। अनि म त यहीँ यता पनि भ्याउनु पर्ने छ, उता पनि।
धेरै पछि है भेटघाट।
आज अब श्रम संस्कृति हाम्रो यो पार्कको चाहिँ बर्थडे भनौँ न, एउटा
के छ दाइ? ए जन्मदिन। हजुर,
सुरुवातको दिन हो। त्यसैको लागि अलिक तयार हुँदैछ। अनि प्लस हाम्रो मेयरज्यूको पनि अब जन्मदिन परेकोले आज है, अब हामी अलिकति सानो कार्यक्रम छ है आज चाहिँ, त्यही भएर यसो हजुरहरू त पक्कै पनि आउनु नै हुन्छ होला।
आज? ओहो, हजुर,
भरे 1 बजेको प्रोग्राम छ।
हो, 1 बजेको कार्यक्रम।
हजुर हजुर, आइदिनु होला, चुले निम्तो है हजुरहरूलाई।
के छ दाइ आज विशेष? अब यहाँसँगै होइन माथि आरा धरान टिकट घर कहाँ चाहिँ कार्यक्रम हुने, कसरी हुने थोरै?
हजुर, यो माथि चाहिँ कार्यक्रम हुन्छ यहाँभन्दा पनि।
आरा धरानको हजुर टिकट घरमा
हजुर, आरा धरानमा कार्यक्रम हुन्छ तपाईँको अब। हजुर,
र तर सजाउने काम चाहिँ यहाँ पनि।
सबैतिर सजाइरहेको छौँ। उहाँ रोज गार्डनमा पनि सजिरहेछन्, आरा धरान पनि सुरुमा सजाएर आएको होइन।
हजुर,
अब अहिले यहाँ चाहिँ अब अलिअलि यहाँ पनि गर्दैछौँ।
र मेन चाहिँ आरा धरान अगाडिको टिकट काउन्टरमा हुनेछ।
हजुर, आरा धरानलाई। हजुर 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 हजुर
र के छ दाइ पछिल्लो समय टिकटसँगै आउने जानेहरूको?
हजुर, आइराख्नु भएको छ हाम्रो भिजिटरहरू होइन, यसरी नै आउने जाने क्रम जे होस् लगातारै छ भनौँ न।
हजुर,
अब त्यस्तो सुक्खा चाहिँ लागेको छैन अहिले। पहिला अस्ति नै एक सिजन चाहिँ सुक्खै लागेको थियो।
हो, झरीको समय।
हजुर, झरीको समयमा चाहिँ अब अहिले चाहिँ झरी पनि छैन, अलिकति जे होस् चलि नै रहेछ भनौँ न। नबिकेको भए पनि 4-5 बुङ चाहिँ गइ नै रहेको हुन्छ। अब बिक्दाखेरि शनिबार त तपाईँको अब थुप्रै नै बिक्री हुन्छ होइन। यहीँ मात्रै 14-15 बुङ सुरु हुन्छ है, यहीँ मात्रै बिक्री हुन्छ।
हजुर,
शनिबार तपाईँको 68, 66सम्म रेसियो हुन्छ, 68,000 होइन, 64,000सम्म हुन्छ शनिबार चाहिँ।
ओहो, शनिबारको दिन।
हजुर, हजुरहरूलाई के टिकट हो?
हजुर, टिकटको लागि आउनु भएको छ र आज विशेष गरी टिकट शुल्क सुरु भएको चाहिँ एक वर्ष पुरा भएको छ आरा धरान अगाडिको भने अहिले यहाँ दाइसँग कुराकानी गर्दै गर्दा घुम्न आउनेहरू आउनु भएको छ, उहाँहरू टिकट लिँदै हुनुहुन्छ।
कतिजना? 3जना। ज्येष्ठ नागरिकको लाग्दैन, 65 भन्दा माथिकोलाई यहाँ लाग्दैन। हजुरहरू दुईजनाको दिनुहोस् न है। तपाईँहरू दुईजना
यो सँगै आज चाहिँ
35 जना तपाईँ है।
ल अहिले श्रम संस्कृति पार्कतर्फ आउँदै हुनुहुन्छ। विशेष गरी धरानको भन्दा पनि धरानदेखि बाहिरबाट नै धेरै आउनुहुन्छ अहिले पछिल्लो समय। पैसा फिर्ता बिर्सिनु भएछ। ल अहिले यहाँ बेलुन तयार, यहाँ घुम्न आउनेहरू आउँदै हुनुहुन्छ। टिकट काउन्टर सजाउने काम। ल रक गार्डनको अवस्था यता टेक्दै सँगै यहाँ गार्डनमा रेखदेख गर्नुहुने सिस्टर यहाँ सजाउँदै हुनुहुन्छ। आज चाहिँ स्पेसल दिन नै भनौँ है, श्रम संस्कृति पार्कको जन्म उत्सव भनौँ न।
जानु होला है।
बिहानको समय छ होइन दाइ, आउँदै हुनुहुन्छ भिजिटरहरू?
हजुर हजुर, आउनु हुँदैछ, मजाले अहिले आउनु हुँदैछ होइन।
हजुर
जे होस्, यो आधी बुङ सकिनु आँटिसक्यो।
अहिले है।
हजुर, बिहानकोमा आधी बुङ भने एउटा बुङै सकिनु लाग्यो, एउटा यहाँ अब सकिसकेको छ होइन, अब 1:30वटामा प्रवेश हुँदैछ।
र यति छोटो समयमा ए हजुर, यति छोटो समयमा श्रम संस्कृति पार्कबाट नगरलाई यति धेरै आम्दानी।
हजुर, एकदम आम्दानी भइरहेछ। के गर्नु अब यहाँ मान्छेले किन बनाएको खोलामा भन्छन्, यो खोलाबाट कतिको लाभान्वित भइरहेछन् नगरलाई होइन।
हजुर
हाम्रो एकदम घुम्न आउने पर्यटकहरूलाई पनि रमाइलो भइरहेछन्। प्लस यो त बन्दै जाने हो, यो त सुरुवात मात्रै हो होइन। हजुरहरूको यो टिकटकै पैसाले नै हामीले यहाँ अब अझै बनाउँदै जाने हो होइन। यो पैसा कहीँ खेर जाँदैन, विकासको लागि नै हो। अब सबैले तर बुझिसक्नु भएको छ अब चाहिँ होइन।
हजुर
कतिको मान्छे दोहोऱ्यातिर आउनुहुन्छ, जो टिकट काटेर जानुहुन्छ, यो चाहिँ यस्तो रहेछ भनेर। हामीले चाहिँ अब सुरु सुरुमा चाहिँ बुझाइरहेको थियौँ, अब चाहिँ सबैले हामीलाई थाहा छ, हामीले काट्छौँ टिकट, हाम्रै लागि हो भनेर भन्नुहुन्छ कि खुसी लाग्छ अब अहिले चाहिँ, किनभने बानी परिसक्नु भयो उहाँहरू होइन।
हो हो, अहिले सहज भइसक्यो।
र कुरा पनि बुझिसक्नु भएको हो विशेष गरी उहाँहरूले।
हजुर
तर अब कति त अब त्यस्तो कुरा बुझेर पनि नबुझ्दै गर्नेहरू पनि आउँछन्, तर प्रायः जसो म्याक्सिमम् धेरैजनाले चाहिँ राम्रै तरिकाले आउनुहुन्छ होइन, टिकट काटेर जानुहुन्छ। यो चाहिँ हाम्रो लागि हो, हामीले काट्नै पर्छ भन्ने हुन्छ, त्यस्तो छन् अहिले चाहिँ।
र खुसीको कुरा यो सँगै आज स्पेसल दिन मेयर हर्क साम्पाङ होइन जन्मदिन, यो सँगै श्रम संस्कृति पार्कको पनि
खुसी लाग्छ क्या। हजुर हजुर, आज स्पेसल दिन, हजुर, मेयर साहबको हाम्रो जन्मदिन, हजुर हजुर, जन्मदिनै हो यो, सुरुवाती दिन भएकोले जन्मदिनै हो।
जन्मदिनै भनौँ न होइन, उहाँले सुरु गर्नु भएको समय र आज स्पेसल दिन र जानकारीको लागि धेरै धेरै धन्यवाद है।
हजुर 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 हजुर
र जाँदा जाँदै हेरिराख्नुहुने सम्पूर्णलाई दाइको तर्फबाट।
हजुर। सर्वप्रथम त होइन, अब सबैजनामा नमस्कार भन्न चाहन्छु। हाम्रो यो श्रम संस्कृति पार्कको आज पहिलो दिन हो होइन, सुरुवाती दिन भनौँ न, सुरुवाती दिनको यो हाम्रो जो जन्मदिनै भनौँ न होइन, जन्मदिन हाम्रो मेयर साहब होइन हर्क साम्पाङज्यूको पनि जन्मदिन परेकोले उहाँलाई होइन जन्मदिनको होइन धेरै धेरै शुभकामना भन्न चाहन्छु होइन।
हो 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 हो
अनि यो हाम्रो जति पनि आउने भिजिटरहरूलाई हजुरहरूले माया गरिराख्नु भएको छ र अझै पनि गरिदिनु होला होइन। अझै पनि यो सुरुवात हो हाम्रो, यो यसलाई चाहिँ हामीले अब कहाँसम्म पछिसम्म लान सकिन्छ होइन, तपाईँहरूले नै उयो गर्ने हो, मूल्याङ्कन गर्ने हो। यो चाहिँ अब अनि खुसी लाग्छ होइन जति पनि आउनुहुनेहरूलाई, र धेरै धेरै माया गरिदिनु होला। हाम्रो धरानको एउटा धरान भनेको धरानलाई मात्रै उयो हुने होइन, नेपालकै उयो हो होइन।
हो हो
त्यसरी चाहिँ सम्झेर माया गरिदिनु होला, गरी पनि राखिदिनु भएको छ, त्यसको लागि उहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
हस्, धेरै पछि होइन दाइ?
अनि हजुरलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। मिडियाहरूलाई त भन्नै पर्दैन होइन, अब होइन मैले पुरै पहिलादेखि भन्दै आइरहेको होइन।
हजुर हो हो
अब सर्वप्रथम दाताज्यूहरूलाई होइन एकदम नमन गर्न चाहन्छु।
हजुर
अनि त्यसपछि चाहिँ म चाहिँ मिडियाहरूलाई चाहिँ धेरै धेरै एकदम आभार प्रकट गर्न चाहन्छु। हस् त, धन्यवाद।
हस्, धन्यवाद। ल दर्शक महानुभाव, अहिले चाहिँ म बाहिर निस्किसकेको छु। दाइले जानकारी दिइसक्नु भएको छ है। यस्तो छ है चिटिक्क आज एसटिएस रक गार्डनको टिकट घरसँगै प्रवेशद्वार सजिएको छ। यो सँगै रोज गार्डनको के छ अवस्था म त्यहाँ जानेछु। त्यो सँगै आरा धरान प्रवेशद्वार होइन को टिकट काउन्टरको अवस्था पनि देखाउनेछु। र आज विशेष गरी धरानको नगर पिता होइन उहाँको चाहिँ जन्मदिन र उहाँको जन्मदिनसँगै श्रम संस्कृति पार्कमा चाहिँ टिकट लागू भएको भनौँ न होइन चाहिँ आज एक वर्ष पुरा भएको छ। र आजसम्म के कति आम्दानी गर्यो भनेर टाइम टाइममा रेकर्डहरू पनि होइन जानकारी पनि दिइरहेका छौँ र नगरबाट पनि दिइराख्नु भएको छ भने अब आज पनि भरैको कार्यक्रममा त्यो जानकारी हुने नै छ भन्दै अहिले यहाँ घुम्न आउनुहुनेहरूको भिडभाडसँगै आज चाहिँ यहाँ कसरी सिँगारिँदैछ होइन, यहाँ टिकट काउन्टर म जाँदैछु। ल, यो चाहिँ एसटिभी रोज गार्डन को टिकट काउन्टर र आज विशेष के छ भनेर यहाँ म थोरै जानकारी दिनेछु भने यस्तो छ। यो सँगै म आरा धरान अगाडिको टिकट काउन्टरमा पनि जानेछु। ल, बेलुनले चिटिक्क सजाउनु भएको छ टिकट काउन्टरलाई र विशेष गरी दाताहरूलाई सम्झिनुपर्छ है। दाताहरूले टिकट घर सहयोग गर्नुभएको छ भने आज टिकट सञ्चालन भएको पनि एक वर्ष पुरा भएको छ। यसको उपलक्ष्यमा भनौँ, अवसरमा भनौँ, आज कार्यक्रम पनि रहेको छ। कार्यक्रमको तयारी। नमस्कार, आज के हो स्पेसल बेलुनले सजिनु भएको छ?
नमस्कार नमस्कार। खोइ मलाई पनि यो त विशेष गरेर थाहा भएन हौ। यो यहाँको एनिभर्सरी, यो रोज गार्डनको एनिभर्सरी पनि भन्नुभएको छ,
हजुर,
काउन्टरको पनि भनेको छ यो।
टिकट घरको चाहिँ होला यो, जहाँसम्म लाग्छ आज टिकट घर होइन सजाइराख्नु भएको छ नि त।
त्यही त, त्यो पनि भने जस्तो लाग्छ। ए एनिभर्सरी भने त्यो
यो टिकट सञ्चालन भएको चाहिँ भन्नुभएको? ए ल, यहाँ उहाँलाई चाहिँ त्यति होइन राम्रो अब जानकारी पनि भएन, किनभने फुल टाइम पनि बस्नुहुन्न नि त होइन, हाफ टाइम।
फुल टाइम भन्नाले अब 10 to 4 बसिन्छ बस्न त, तर अब यो चाहिँ अब कार्यक्रम चाहिँ माथिको भनेको थियो, यहाँको चाहिँ त्यति यहाँ भनेको थियो।
हो हो, ए अँ यहाँ चाहिँ होइन, माथि आरा धरान प्रवेशद्वार। हजुर,
त्यही भएकोले गर्दाखेरि अब भनेपछि अब यो के रोज गार्डनको भन्दा पनि यो काउन्टरको चाहिँ टिकट घरको चाहिँ।
टिकट ल, टिकट काउन्टरको चाहिँ एनिभर्सरी रहेको छ। ल, जानकारीको लागि धन्यवाद है। उहाँ साँझ यो सिफ्ट छ नि त, दिउँसो र बिहानको सिफ्ट छ, त्यही भएर पनि उहाँलाई त्यति धेरै जानकारी भएन। यो सँगै अब म जानेछु यहाँको जानकारी दिँदै है। घुम्न आउनेहरूको भिडभाड सधैँ नै यस्तै छ र यो श्रम संस्कृति स्तम्भ तयार हुँदैछ। अहिले यो पिल्लर ठहराइएको छ, भुइँ ढलान गरिएको छ, त्यसपछि चाहिँ बाँकी छ काम भने यता माथि घुम्न आउनेहरूको भिडभाड। अब चाहिँ म जान्छु श्रम संस्कृति पार्क प्रवेशद्वार टिकट घर, मेन टिकट घर। ल, यहाँ चाहिँ घुम्न आउनेहरूको भिडभाड स्कुल होइन कलेजबाट नै आउनु भएको छ धेरै जसो चाहिँ भने यहाँको जानकारी दिँदै म माथि टिकट काउन्टर होइन सम्म जानेछु, त्यहाँ जानकारी लिनेछु, जानकारी दिनेछु। र विशेष गरी चाहिँ हामीलाई हिजो सूचना भएअनुसार चाहिँ टिकट सञ्चालन भएको चाहिँ एक वर्ष पुरा भएको उपलक्ष्यमा चाहिँ कार्यक्रम रहेको भनेर गीताजीले पनि जानकारी दिनुभएको थियो। र यहाँ काम गर्नुहुने कर्मचारीहरूसँग पनि त हामीले जानकारी लिनुपर्ने हुन्छ र उहाँहरूले के कति जानकारी दिनुहुन्छ भनेर उहाँहरूसँग कुराकानी पनि गरेँ। कतिलाई थाहा छ, कतिलाई थाहा छैन होइन। र अब चाहिँ जाँदैछु म मेन।
स्लिपिङ राइडिङ हो हामी, छिटो हिँड न।
यस्तो छ है, घुम्न आउनेहरू आइराख्नु भएको छ
तिमीहरू स्लिपिङ राइडिङ।
नानीहरू। यहाँ चाहिँ बाटोको अवस्था चाहिँ यस्तै छ अहिलेसम्म। वाउ, ल, श्रम संस्कृति पार्क प्रवेशद्वार मेन कार्यक्रम स्थल। मेरो नामबाट नै आउँदो रहेछ। ल दर्शक महानुभाव, आज स्पेसल दिन र श्रम संस्कृति पार्क प्रवेशद्वार बेलुनले हैन सजिएको छ भने फुल त छँदैछ, यस्तो छ है चिटिक्क।
ल, अहिले टिकट काट्दै जानुपर्ने हुन्छ है। नमस्कार, आज के छ यस्तो स्पेसल है ढकमक्क बेलुनले
नमस्ते। आज के वार्षिक उत्सव भन्छ कि के एनिभर्सरी त भन्छ होला, के हो?
एनिभर्सरी आज हो वार्षिक उत्सव टिकट सञ्चालन भएको हो।
वार्षिक उत्सव। हजुर, एक वर्ष पुरा भइसक्यो।
ए हजुर, ल अहिले टिकट पनि
30 रुपियाँ।
एउटा 15 होइन?
तपाईँ एक्लै हो?
अनि नानीहरू?
अर्कोजना बहिनी होइन?
हजुर, नानीहरूको अघि ल्याएको थिएँ नि त्यहाँ पर, ठुलो मान्छे मात्रै तिरेको मैले 4।
तर तपाईँ एक्लै ठुलो चाहिँ?
3जना अगाडि
नानीहरू हुनुहुन्छ,
ए
गइसक्नु भयो क्या, उहाँले तिर्नु भएन भन्नु नि।
होइन, म त अर्कोजनालाई देखेँ कि उहाँ पनि हो कि भनेर सोधेको, फाल्टै ग्रुपको साथ गएको छ।
नानीहरूको चाहिँ डिस्काउन्ट हो होइन, ठुलोको चाहिँ लाग्छ।
हजुर
हामी जहिले पनि हामी आउँदा चाहिँ जानकारी पनि दिन्छौँ। र आज विशेष गरी श्रम संस्कृति पार्क चाहिँ बेलुनले होइन सजिएको छ
हजुर हजुर हजुर
र कार्यक्रमको तयारी नै होला।
हजुर। 15 अनि यहाँ 15 होइन, त्यस्तो यो भएर त होला त्यस्तो मात्रै लागेको हो कि जम्मा त 50 रुपियाँ हो होइन।
फेरि यहाँको अर्को हो कि
तर अब धेरै ठाउँ काटेर चाहिँ धेरै काटे जस्तो लागेको मात्र हो होइन, तर त्यस्तो महँगो चाहिँ होइन,
ए होइन, म चाहिँ पर र यहाँको भन्नु भने कि म चाहिँ अनि फेरि यहीँको पनि होला भन्नु।
15 रुपियाँ हो।
ल यहाँ टिकट अहिले दिने काम हुँदैछ भने ल अहिले आउँदै हुनुहुन्छ। यस्तो छ है।
एकदिन त
आज विशेष गरी म टिकट काउन्टर अगाडि,
तपाईँ जानुहुन्न?
टिकट काउन्टर अगाडि छु र अहिलेको अवस्था श्रम संस्कृति पार्क आज टिकट सुरु भएको। फेरि पनि आउँदै हुनुहुन्छ उहाँहरू, सकेपछि म कुराकानी गर्नेछु। यता ल टिकट हजुर 15 रुपियाँ एकजनाको। हजुर ज्येष्ठ नागरिकको लागेन होइन, र बच्चाको पनि लागेन, ठुलो मान्छेहरूको मात्रै लाग्छ है।
30 रुपियाँ तपाईँ 30 रुपियाँ दिनुभयो, दुईजनाको 30 रुपियाँ।
दुईजनाको 30 रुपियाँ।
20 मात्रै भयो नि।
ल अहिले उहाँहरू प्रवेश गर्दै हुनुहुन्छ। यस्तो छ है। ल अहिले चाहिँ टिकट काटेर पठाइसक्नु भएको छ।
हजुर,
र आज कार्यक्रमबारे थोरै जानकारी दिनु न।
कार्यक्रमबारे सबै विस्तृत चाहिँ मलाई थाहा भएन होइन, थाहा चाहिँ अलिअलि छ, तर 1 बजीदेखि चाहिँ कार्यक्रम हुने भनेको सुनेको छु।
हजुर,
1 बजी किन त्यस 1 बजी भनेपछि 1:30 2 बजीतिर हुन्छ होला सायद।
ए 1 बजे। ए
नगरपालिकामा पनि त मेयर साहबले टाइम दिनु पऱ्यो होइन।
हो हो, उहाँ नै आउनु पर्यो होइन।
हजुर, त्यही भएर।
ल यो सिँगारपटार चाहिँ आज विशेष दिन होइन, विशेष कार्यक्रम रहेको छ।
हजुर हजुर हजुर
एकदमै सम्झना लायक है। यो अब हुन्छ नि कति ठाउँ पार्क निर्माण हुन्छ, उद्घाटन गर्छौँ, त्यसपछि चाहिँ सक्यो क्या।
हजुर। हो, ठिकै भन्नु।
तर यहाँ चाहिँ श्रम संस्कृति पार्कमा चाहिँ विशेष गरी होइन, अब यो बनाएको पनि सम्झना रहने गरी कार्यक्रम।
हजुर हजुर हजुर
अब यो टिकट होइन सञ्चालन भएको 1 वर्ष भइसकेको छ
हजुर। थाहै नपाइकन एक वर्ष भइसकेको।
है, गर्मी जाडो।
सबैले हिजो अबसम्म टिकट थिएन भन्नुहुन्थ्यो होइन, अब त एक वर्ष भन्नु आज भोलि त नआएको अब।
हजुर
टिकट काट्नु मिल्छ?
हजुर काट्नु न।
हजुर मिल्छ त।
टिकट काट्छु है।
ल हुन्छ, ल टिकट दुईजना हुनुहुन्छ।
दुईजना।
ल अहिले टिकट पनि काट्यौँ र टिकट काउन्टरको 1 वर्ष पुरा घाम पानी होइन बाट बच्दै भाग्दै यति छिटो 1 वर्ष।
हजुर, यस्तो होइन, यस्तै हो जीवनको एउटा सङ्घर्ष हो होइन, कहिले सुख कहिले दुःख, त्यही हो होइन।
हजुर
अब जस्तोसुकै ठाउँमा काम गर्दा पनि सधैँभरि एकनास त हुँदैन होइन, कोही कोही बेला तनाव हुन्छ, कोही कोही बेला खुसियाली हुन्छ जिन्दगीमा पनि, कोही कोही बेला कस्तो पीडा हुन्छ घर परिवारमा पनि होइन, कोही बेला कस्तो खुसी भएको समय हुन्छ, त्यही हो सङ्घर्षशील जिन्दगी हो।
हो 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 है। अब चाहिँ 1 वर्ष पुरा भयो भनेर होइन निर्धक्क साथ भन्न सकियो।
हजुर हजुर
ठुलो पानी आउँदा कहिले भाग्ने कहिले धेरै रमाइलो क्षण छ है।
हजुर हजुर
पानी ठुलो आउँदाखेरि टिकट घरदेखि भाग्ने, घाम लाग्यो भने फेरि लुक्ने, रमाइलो।
हजुर
र 1 वर्ष पुरा भएको छ र एकदमै सम्झना लायक क्षणहरू छन्। र आज चाहिँ अब कार्यक्रम पनि रहेको छ। अवश्य पनि कार्यक्रम कस्तो रहन्छ हामी छँदैछौँ।
हजुर।
र टिकटको अवस्था के छ आज भोलि?
टिकटको अवस्था ठिकै छ, राम्रै। अब भिजिटरहरू राम्रै आइराख्नु भएको छ। नहुँदा पनि शनिबार त धेरै नै जान्छ टिकट, र अरू बार पनि अब मान्छे आउनु भएन भन्दा पनि 400-500 त हुन्छ, 400-500 जना चाहिँ आउनुहुन्छ भनौँ न।
हजुर। त्यस्तो सुक्खा त्यो नआउने होइन, खाली छैन।
हजुर, छैन, खाली चाहिँ छैन।
र अहिले बुझाउनलाई कतिको सहज भएको छ अहिले पछिल्लो समय होइन, धेरै नै अब बुझ्ने नै हुनुभएको छ बुझ्न त,
हजुर, कुनै कुनै चाहिँ त्यस्तो अलिक नबुझ्ने खालको हुनुहुन्छ, तर अब अलिक टाइम लाग्छ, सम्झाउनुपर्छ, ए यस्तो उस्तो भनेर सबै थोक भनेपछि ए हो र हाम्रो थाहा भएन भन्नुहुन्छ होइन। तर त्यो चाहिँ अब 100मा त्यो 10जना चाहिँ त्यस्तो कोही कोही बेला त्यस्तो पर्नुहुन्छ।
नत्र सहजै छ।
हजुर
धेरै परिवर्तन भइसक्यो है।
हजुर,
सुरुमा श्रमदानले बनाएको, दाताले बनाइदिएको, किन पैसा तिर्ने भनेर न्यु खोज्नु पनि आउनुहुन्थ्यो।
हो, त्यस्तो पनि हुन्थ्यो होइन। अहिले चाहिँ अब कसै कसैले त भन्नुहुन्छ यो थोरै टिकट भयो, यहाँ कति धेरै लगानी छ भन्नुहुन्छ, तर कोही चाहिँ अब यो किन टिकट राखेको भन्नुहुन्छ। तर अब सबै समग्रमा बुझ्ने मान्छे बुझ्ने पनि हुनुहुन्छ, अब कमी हुन्छ नबुझ्ने चाहिँ। टिकट लाग्छ है।
ल, जानकारीको लागि धन्यवाद है।
ए ल ल,
ल, तपाईँलाई जानकारीको लागि धन्यवाद है।
हुन्छ हस्।
एकदमै काममा व्यस्त हुनुहुन्छ, धेरै बेर नअल्मलाउँ। ल दर्शक महानुभाव, अहिले चाहिँ मैले टिकट काउन्टरमा छोटो मिठो कुराकानी गरेँ, उहाँको काम है। र आज विशेष गरी श्रमदान चौतारामा पनि यहाँ मेन मेन होइन, अब यो तयार भएको स्तम्भ प्रतिमाहरू चाहिँ अनावरण पनि हुँदैछ र त्यो चाहिँ अर्को भिडियोमा जानकारी दिनेछु भन्दै यो सुन्दर दृश्य देखाउँदै आज चाहिँ यो स्पेसल दिन को तयारी पुरा भइसकेको छ र कार्यक्रम कसरी हुन्छ भनेर अहिले भरै म जानकारी दिने नै छु भन्दै अहिलेलाई चाहिँ बिदा हुन्छु। हस् त, नमस्ते।